नेपाली फिल्म उद्योगमा अहिले ठुलो युद्ध सुरु भएको छ। समिर भट्ट, निखिल उप्रेती, सुशील श्रेष्ठ र विराज भट्ट चारैजना आम्ने सामने। तर अन्त्यमा असली एक्सन किङ को हो त? असली टाइगर को हो त? नेपाली फिल्म उद्योगमा अहिले बदलिँदैछ। नेपाली फिल्म उद्योग अहिले बदलिएको छ। अब केवल प्रेम कथामा आधारित मात्र सिनेमा चल्दैनन्। अब दर्शकलाई चाहिएको छ एक्सन, ठुलो मास मसला भएको सिनेम्याटिक अनुभव दिने। एकातिर छन् विराज भट्ट र समिर भट्ट, बाह्र गाउँ 2 लिएर फेरि ठुलो स्केलमा फिल्मसहित आउँदैछन्। अर्कोतिर वर्षौँदेखि एक्सन किङ निखिल उप्रेती धमाकेदार कमब्याक गर्दैछन् आचार्य मार्फत। त्यसमाथि सुशील श्रेष्ठ पनि आफ्नो नयाँ प्रोजेक्ट एक्सन अवतारमा देखिँदैछन्। तर प्रश्न एउटै छ, नेपाली एक्सन सिनेमाको वास्तविक राजा को हो त? आजको भिडियोमा हामी हेर्ने नै छौँ बाह्र गाउँ 2 आचार्य समिर भट्टको यात्रा, सुशील श्रेष्ठको परिवर्तन र नेपाली फिल्म उद्योगको बदलिँदो खेल। अन्त्यसम्म हेर्नुहोला, किनकि अन्त्यमा म बताउने नै छु यीमध्ये कुन फिल्मसँग बक्स अफिस हल्लाउने सबैभन्दा ठुलो सम्भावना छ। सुरु गरौँ सबैभन्दा पहिले चर्चित जोडीबाट, विराज भट्ट र समिर भट्ट। बाह्र गाउँ रिलिज भएपछि नेपाली फिल्म उद्योगमा एउटा नयाँ लहर सुरु भयो, किनकि त्यो फिल्मले दर्शकलाई यस्तो अनुभव दियो कि नेपाली सिनेमामा पनि ठुलो स्केलको एक्सन फिल्म बनाउन सकिन्छ भन्ने विश्वास दिलायो आम नेपाली दर्शकलाई, आम नेपाली प्रोड्युसर र निर्माताहरूलाई। एक्सन फिल्म पनि चल्दो रहेछ भन्ने एउटा भान बनाइदियो। एक्सन फिल्म पनि नेपाली दर्शकलाई मन पर्दो रहेछ भन्ने चाहिँ कौतूहलता जगाइदियो। त्यसपछि त एक्सन फिल्मको बाढी नै चल्यो भन्दा फरक नपर्ला। कति चल्यो कति चलेन त्यो त आफ्नो कुरा छ। एक्सन फिल्म भन्दैमा चल्नुपर्छ भन्ने हुँदैन। एक्सन सँगसँगै कथा हुनुपर्यो, सिनेम्याटिक ग्राफ हुनुपर्यो, होइन, स्टोरी हुनुपर्यो, सबै कुरा मिलेको हुनुपर्यो। त्यो मिलेको कुनमा थियो? बाह्र गाउँमा थियो। विराज भट्टले निर्देशकको रूपमा आफूलाई नयाँ तरिकाबाट प्रमाणित गरे र समिर भट्ट एकै फिल्मबाट बन्यो अहिलेका सबैभन्दा चर्चित युवा एक्सन स्टार। त्यसपछि आयो बलिदान। फिल्मप्रति दर्शकको अपेक्षा निकै ठुलो थियो। ब्लकबास्टरै हुन्छ, इतिहासै रच्छ जस्ता ब्ला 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 कुराहरू गर्न थालिसकेका थिए। धेरैले यसलाई अर्को ब्लकबास्टर मानिरहेका थिए। पूर्णबहादुरको सारङ्गीको रेकर्ड यसले तोड्छ भन्ने चाहिँ बजारमा हल्ला सुनेका थिए। तर रिलिजपछि अवस्था भने फरक बन्यो। कतिपयले समीरको स्क्रिन प्रेजेन्ट र एक्सनलाई निकै मन पराए, तर धेरै दर्शकले फिल्मको कथा र प्रस्तुति अपेक्षा अनुसार नभएको प्रतिक्रिया पनि दिए। बक्स अफिसमा पनि बलिदानले सोचे जस्तो ठुलो कमाई गर्न सकेन। तर एउटा कुरा भने स्पष्ट भयो, समीरप्रतिको क्रेज अझै पनि जबरजस्त छ र यही कारणले अहिले सबैको ध्यान फेरि पुगेको छ बाह्र गाउँ 2मा। भित्री खबर अनुसार यसपटक फिल्म अझ ठुलो स्केलमा बन्दैछ, अझ ठुलो स्केलमा बनाइँदैछ। ठुलो बजेट, विशाल एक्सन सेटअप र दर्शकलाई केन्द्रमा राखेर तयार हुँदैछ नयाँ सिनेम्याटिक अनुभव। के बाह्र गाउँ 2ले नेपाली बक्स अफिसमा नयाँ इतिहास बनाउन सक्ला त? के यो फिल्मले 50 करोडको आँकडा छुन सक्ला? हेर्न बाँकी नै छ, त्यो त दसैँपछि थाहा हुने नै कुरा हो। सुशील श्रेष्ठ चक्लेटी लुक्सदेखि आउटलोसम्म अब कुरा गरौँ है त। स्टाइल, फिटनेस र स्क्रिन प्रेजेन्टका लागि चिनिएका अभिनेता हुन् सुशील श्रेष्ठ। सुशील श्रेष्ठको एक समय उनलाई केवल रोमान्टिक हिरोको रूपमा हेरिन्थ्यो, तर पछिल्लो समय सुशीलले आफूलाई पूर्ण रूपमा एक्सन हिरोको रूपमा रूपान्तरित गरिदिएका छन्। गजबको छ नि त यो कुरा। तपाईँलाई कस्तो लाग्छ सुशील श्रेष्ठको एक्सन फिल्महरू? कुन कुन हेर्नुभयो अहिलेसम्म सुशील श्रेष्ठका मुभीहरू? विशेष गरी आउटलमा उनको इन्टेन्स लुक र एक्सन स्टाइललाई दर्शकहरूले निकै मन पराए। परिवर्तन, रामनाम सत्य जस्ता फिल्महरूमा पनि उनले आफ्नो अभिनय बलियो छाप छाडिसकेका छन्। अहिले सोसल मिडियामा एउटा बहस निकै चलिरहेको छ, समिर भट्ट भर्सेस सुशील श्रेष्ठ। एकातिर समीरको र आक्रमण ऊर्जा, अर्कोतिर सुशीलको स्टाइलिस मास हिरोको छवि। सुशीलका फ्यानहरूका लागि एउटा खबर छ, उनको केही आगामी प्रोजेक्टहरूको तयारी भइरहेको छ बताइन्छ। यदि भविष्यमा समिर र सुशील एउटै फिल्ममा आम्ने सामने भयो भने नेपाली फिल्म उद्योगमा त्यो क्षण ऐतिहासिक बन्न सक्छ। यहाँसम्म हेर्नुभएको छ भने तपाईँ कमेन्ट लेख्नुहोस्, टिम समिर या टिम सुशील। अब कुरा गरौँ निखिल उप्रेतीको। आचार्यबाट सुरु हुनेछ महा कमब्याक। तर यो सम्पूर्ण खेलमा एउटा नाम अझै बाँकी छ, एउटा त्यस्तो नाम जसले नेपाली एक्सन सिनेमालाई वर्षौँसम्म एक्लै राज गर्यो, निखिल उप्रेती। आज पनि धेरै दर्शकका लागि एक्सन भन्नासाथ सम्झिने पहिलो नाम हो निखिल उप्रेती नै हो। पिजडादेखि सुरु भएको उनको निडर र दमदार छवि आज पनि लेजेन्ड्री मानिन्छ र अब वर्षौँपछि उनी फर्किँदैछन् आचार्य मार्फत। फिल्मको घोषणा भएदेखि नै सोसल मिडिया तातिरहेको छ, किनकि दर्शक अझै पनि उनबाट त्यही पुरानो शक्तिशाली कमब्याकको अपेक्षा गरिरहेका छन्। त्यसमाथि सञ्जय दत्तसँगको सम्भावित सम्बन्धनको चर्चाले फिल्मलाई अझ ठुलो हाइप लिएको छ। निखिल उप्रेती केवल आचार्यमा मात्र सीमित छैनन्, उनका कस्तुरी र पारस जस्ता प्रोजेक्टहरूको पनि चर्चा छ। तर सबैभन्दा ठुलो प्रश्न, के निखिलको कमब्याकले बाह्र गाउँको नयाँ लहरलाई रोक्न सक्छन्? किनकि अहिले इन्डस्ट्रीमा दुई पुस्तामा बाँडिएको छ, पुरानो पुस्ता, पुरानो विरासत वर्सेस नयाँ पुस्ता, नयाँ युग। अब कुरा गरौँ बक्स अफिसको। बाह्र गाउँ 2 कमर्सियल रूपमा बलियो प्रोजेक्ट देखिन्छ, किनकि यसको फ्यान बेस तयार भइसकेको छ अलरेडी। तर इमोसनल र नन स्टाइलिसका रूपमा का कारण आचार्य पनि कमजोर भन्ने पक्कै छैन। उता सुशील श्रेष्ठ पनि आफ्नो एक्सन इमेजलाई अर्को लेभलमा लैजान तयार छन्। नेपाली फिल्म उद्योग अहिले नयाँ चरणमा प्रवेश गरिसकेको छ भन्दा फरक नपर्ला, जहाँ दर्शकलाई चाहिएको छ एक्सन, ठुलो स्केलमा सिनेम्याटिक अनुभव। अब हेर्न बाँकी नै छ नेपाली एक्सनको राजा को बन्नेछ, बाह्र गाउँ 2, आचार्य या सुशीलहरूको प्रोजेक्ट वा अर्को सरप्राइज। आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँसम्म पुग्नु भएको छ भने त्यो बेल आइकन थिच्न पनि नभुल्नुहोला। म सुरेश बोहरा आजको लागि बिदा चाहन्छु। हस्त नमस्ते, जय देश, जय नेपाल, जय नेपाली सिनेमा है त।